यहाँहरूलाई अघिल्लो भिडियोमा अलिकति कुराहरू जोडेको थिएँ मैले, फेरि पनि यहाँहरूलाई यो ठाउँको पुरै लोकेसन पनि दिन्छु। म यहाँहरूलाई मिल पनि देखाउँदैछु। यो ट्र्याक्टरको हल हो, यहाँहरू सबैलाई थाहा भएकै कुरा हो है। यहाँहरू पनि स्वदेशमै केही गर्न चाहनुहुन्छ, उद्यमी बन्न चाहनुहुन्छ, नेपालमै केही गरी खानुपर्छ भन्ने मानसिकता बटुल्नु भएको छ भने सुन्दर ठाउँमा वरिपरि शान्त वातावरण छ। आजभोलि हो हल्ला भन्दा यो ठाउँमा बस्न निकै रमाइलो पनि छ। यहाँ मिल छ, देख्न सक्नुहुन्छ। यो मिलमा कुटानी पिसानीको काम हुन्छ। तोरी मिल पनि छ, पिठो पनि यहाँ गहुँ पिसिन्छ, तोरी पेलेर तेल बनाइन्छ। हामी सबैलाई थाहा भएकै कुरा हो हैन। यो आधुनिक धान कुट्ने मिल धानको पनि छ, सेलर मिल देख्न सक्नुहुन्छ। यो भवन सहितको यो मिल, यो एरिया बिक्रीमा छ। यहाँहरू कसैलाई पनि चाहिएको छ भने सम्पर्क गर्नुहोला, यही कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यसपछि म इनबक्समा कुरा गर्छु यहाँहरूसँग। यो जग्गा हेर्न सक्नुहुन्छ। यति बेला यो गाउँ हरियो छ। यो एरिया यो सबै कम्पाउन्ड घेरेको जग्गा हो। अनि त्यहाँनिर एउटा पोखरी पनि छ, यहाँले देख्न सक्नुहुन्छ। यहाँनिर पोखरी पनि छ। यो कुखुरा बुङ्गुरहरूलाई पाल्नलाई बनाइएको ठाउँ पनि छ। यो ठाउँ किनेर अब नेपालमै केही गर्नुपर्छ भन्ने सोच छ भने सम्पर्क गर्नुहोला। यो जग्गा धेरै मिलाएर पाउनुहुनेछ है। शान्त वातावरणमा एउटा परिवार आरामले बस्ने, गाईबस्तु पाल्ने, मिल चलाउने, खेतीपाती गर्नलाई नि टन्न खेतहरू छ। माछा पाल्नको लागि पोखरी पनि बनाइएको छ आफ्नै जग्गामा। यहाँहरूले सम्पर्क गर्नुहुनको लागि म अनुरोध गर्दछु है।